साथीहरू, यस होल चिकनलाई मैले आज रोस्ट बनाउने छु। यसको लागि मसलाहरू यहाँ दही, धनियाँ र जिरा पाउडर अनि गार्लिक र जिन्जर पेस्ट अनि ब्ल्याक पेपर, नुन, खुर्सानी अनि थोरै कलर अनि तेल राखेर मैले मिक्स गरेको छु। अब म यसलाई यो चिकनमा काटिसकेको चिकनलाई म भित्रभित्र मसला लगाउँछु है त। मैले यसलाई एकदम चिरा चिरा गरेर काटेको छु, यो मसलाहरू भित्रभित्र पसोस् भनेर। र यसलाई म 4-5 घन्टा नै राख्छु, किनकि भित्र मसलाहरू पसोस् भनेर। मैले होल चिकन यहाँ ओभनमा ग्रिल गरेको छु। 2 केजीभन्दा बढी छ, 2 केजी 200 ग्राम भने जस्तो लाग्थ्यो। मैले बिस्तारै पल्टै पल्टै ग्रिल गर्छु। हाई, हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई। आज हामीले होल चिकन तन्दुरी फेरि लिएर आएको छौँ र हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी स्टार्ट गरेँ। आज मेरो साथमा बहिनी हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
बहिनी र म चाहिँ नि आज मुकबाङ गर्ने।
पानीको ओभनमा राखिदिनु।
निकाल्दै खाने। यो कस्तो हो है?
मिठो बास्ना। हामी अस्ति अफिसको सबैले तन्दुरी अर्डर गरेर खाएको, ठिकै थियो। भित्रको मजाले नपाकेको।
निम्बु छ, खानुहुन्छ कि खानुहुन्न?
हुन्छ।
हाम्रो तन्दुरीको साथमा छ सलादहरू।
आमालाई?
आमा त्यही खान्छ। त्यो आमालाई दिनु, आमाले धेरै खानु।
यो हाल्ने?
आमालाई फलफल दिन्छु म।
आमालाई फलफल दिनु।
स्टार्ट। म यहाँ गर्छु। ल, हाम्रो तन्दुरीको साथमा छ यहाँ लेमन अनि प्याज, गाजर, हरियो खुर्सानी, यहाँ बर्काउली, यता अचारहरू छ, चटनी, टमाटर र के भन्छ, जिन्जर के त्यसको अचार छ। यो मन पर्छ पर्दैन, त्यो खुर्सानी हो त्यो त।
म अचार खान्छु।
हो, मन पर्दैन?
जिन्जरको चटनी।
ए हो?
त्यही पनि ट्राई गर्छु आज।
अँ।
यो खानुहुन्छ हजुर?
म त्यति पिरो खान्न होला यो त।
पिरो खानु।
के छ खान्छ? सस खाने?
म यतिकै खान्छु।
सस ल्याइदिन्छु नि। तिमीले खान्छ कि भनेर पो ल्याएको।
म यतिकै खान्छु। मलाई पिरो त कन्ट्रोल गरेन।
चाख्नु है।
खानु खानु।
ल, स्टार्ट गऱ्यौँ है हामीले त। दिखाए आमा खाए।
पिरोको लागि मैले कोक, बहिनीले रचना म्याङ्गो। आमा चाट्न।
खानु।
खायो भने।
खाएँ नि।
फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई। ल, चेर्स।
चेर्स। मिठो भयो।
म खाएँ। चाय आउँछ कि भनेको चाय त हुन्छ।
सन्चो हुन्छ।
यो चटनीसँग खाँदा मिठो भएछ त, मलाई त मिठो।
मुला नि हो दि?
मुला अलिअलि। मुला त त्यो परेको क्या त्यहाँ सिलौटामा। चक्कु ल्याउनु पर्ने रहेछ ब्यागमा।
मेरो?
पर्दैन। पाक्न त पाकेको रहेछ है।
पाकेर
कता कता पाक्यो।
भित्रको पाक्दैन कि भनेको, पाकेको रहेछ। मिठो रहेछ अचार त।
मिठो। जाडोमा भनेर राखेको के अदरक। खानु है, लाज नलागिकन।
मलाई त
कसले नि हेरेको छैन।
मलाई त यति भए हुन्छ अब। म धेरै खाँदै खाँदिनँ।
किन त?
पेटमै उसै हुन्न, अट्दैन। मिठो भयो?
दिम्मा पिले यहाँको च्यातेर खानु बहिनी, यो क्रन्ची हुन्छ नि।
मलाई त भयो कि।
खानु न। यो पिरोएर खानु होला भनेर क्या।
धेरै।
जस्मिता, जस्मिता होइन सानोको? त्यो आउँछ कि।
आउन खोजेको बिचरा।
टेस्ट मिठै आएछ है।
मिठो भयो। क्रन्ची टाइपको भयो क्या।
सेलायो भने क्रन्ची हुन्थ्यो होला क्या। प्याज पनि खानुहुन्न? उ त्यो लेमन खानु।
लेमन चाहिँ खान्छु म। मैले मुख बार्दाखेरि 3 केजी, 4 केजी घटेमा।
के?
मुख बारेर मैले।
हो र? के के खानुहुन्न र?
यस्तो कोकहरू खान छोडेँ। अनि बाहिर पनि कम खान्थेँ, अहिले फेरि खान थालेको।
आफूहरूले त भातै थोरै खान्छ नि।
होइन, मैले भात धेरै खाँदिनँ। मलाई फेरि भात फेरि बाहिर जति टन्न भएर आयो नि, बेलुका फेरि भात चाहिन्छ मलाई।
ए हो? म त कन्ट्रोल गर्नै सक्दैन। म त ओइल पनि थोरै खा होला नि।
मैले? घरमा मैले तरकारी उमालिदिन्छु। काठमाडौँ गएर आएपछि चेन्ज भएको क्या। आमालाई गएको थियो नि हामी काठमाडौँ। मिठो भइरहेछ मेरो।
कहिले कहिले खाने त खानु बेसरी।
के?
छैन, त्यो भर्काले खान्थ्यो नि भयो। कति राम्रो देखेको त्यो भर्काले उमाल्नु भएको भन्दा।
ओभनमै बनाइदिएको। हालिदिनु सबै?
सबै नहाल्नु न, अझै खानु भयो।
फेरि अलिकति यति मात्रै टिपेर ल्याएको कि मैले भने।
मलाई पनि मनपर्छ यो।
भाँचेर ल्याएको कि यति मात्रै। यति ठुलो फले रहेछ। 2-3 दिन भयो कि नगएको।
मिठो भयो।
अन्त यति ठुलो पो फलिरहेको रहेछ। अनि फेरि खान्ला भनेर यति मात्रै ल्याएको कि मैले भाँचेर। अलिक फर्र भयो।
उमालेको नि मनपर्छ हौ मलाई। किन उमालेको जस्तै हो क्या, होइन? है, टेस्ट आयो है।
त्यो पनि नहाल्यो भने त्यत्तिकै ओभनमा राखिदिएको।
खाने अझै?
खान्न क्या, मासु धेरै खान्न। सबै हात मैलो हुने क्या।
ग्लोभ्स भयो।
ठुलो गरेर लाउँथ्यो?
भएछ। नेपाली हामी त।
आकिलो हुने के? त्यो राम्रो।
टेस्टै आउन्न नि त फेरि। न यसरी औँला चाट्न मिल्छ।
हामी फेरि औँला चाट्यो भने बल्ल खाए जस्तो हुन्छ है। चटनी राखिदिउँ?
भयो।
अलिकति खाउनु, धेरै नखाने।
डल्ले खुर्सानी खाने भने राख्नु पर्छ ल।
अँ, खाएँ त एउटा मैले।
ए, पिरो भएन?
सबै पिरो छ। यो खान्थ्यो कि है?
कसले?
आफूले। पिरो त खाँदै नखाने हो?
होइन, खान्छु, डल्ले खुर्सानी खान त भयो। अहिले त खान मन लागेन।
त्यो खाए पो अलिक मुख पनि मिठो हुन्छ।
मलाई झन् कागती बोक्रा खाएको मिठो भयो।
आउनु कति बजेबाट काम?
हजुर?
ड्युटी?
9 बजेबाट चालु गर्छ। छिटो काम भ्यायो भने त छिटो निस्किन्छ।
धुवै पुतपुत आएर आउनु त।
यसको?
त्यो खानै सकेन त मासु त। अरूले खाँदै नखाने रहेछ।
म त यति भयो हुन्छ मलाई। मैले खाँदै खान्न कि त्यो। पेटमै अट्दैन आज त। झन् झन् ठुलो भयो, झन् धेरै खान पर्ने है।
एक महिनामा घट्यो कि कति महिनामा?
एक महिनामा।
एक महिनामा 4 केजी?
फेरि बढी भयो म।
नखायो भने फेरि बढ्ने।
खायो भने।
अनि के खानु?
एकदम गुलियो चिजले बढाउने कि।
खान्छ।
है।
अलिक स्वाद नै बेसी छ।
हेर, छेके जस्तो लाग्दैन, हेर।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र लाइक, नयाँ छ भने सब्सक्राइब गर्नुहोला भन्दै बाई बाई, see you.